ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत चाहनुहोस्। ढिला नगरिकन यो पावन प्रसङ्गलाई श्रवण गरौँ। व्यासजी भन्नुहुन्छ, अयोध्या नाम गरेको नगरमा पुगेर ती नृपश्रेष्ठ सुदर्शनले आफ्ना मित्रहरूका साथमा राजभवनमा गए। त्यहाँ शत्रुजितकी परम शोकाकुल आमालाई प्रणाम गरी उनले भने, हे आमा, म तपाईँका चरणको शपथ खाएर भन्दछु कि तपाईँको पुत्र तथा तपाईँका पिता दुवैजनालाई युद्धमा मैले वध गरेको होइन। तपाईँलाई लाग्ला कि आफ्नै भाइलाई वध गरेर, आफ्नै सौतेनी आमाका पितालाई वध गरेर यो राज्य लिन आइरहेको छ। त्यस्तो होइन माता, स्वयं भगवती दुर्गाले रणभूमिमा उत्रिएर उनीहरूको वध गर्नुभएको हो। यसमा मेरो कुनै अपराध छैन। हुने कुरा त अवश्य नै भएरै छाड्दछ। अहिलेका दिनसम्म राजाको अधिकारी भएर पनि म जङ्गलमा रहेर रहनु पर्यो। मेरी आमाले त्यति धेरै दुःख सहनु पर्यो। त्यस्तै अहिले हजुरलाई यो दुःख आइलागेको छ, यसलाई सहज रूपमा स्वीकार गर्नुहोस्। हे मानिनी, आफ्ना मरिसकेका सन्तानको विषयमा तपाईँ शोक नगर्नुहोस्, किनभने जीवहरू आफूले पहिले गरेका कर्महरूको अधीन भएर सुख दुःख रूपी अनेकौं भोगहरूलाई भोग्दछन्। सबै प्रकारका काम, अर्थ र सिद्धि प्रदान गर्नुहुने कल्याणमयी भगवती आदि शक्तिको अर्चना गरेको खण्डमा मात्रै यी पापहरूबाट छुट्न सकिन्छ। हे आमा, म तपाईँको दास हुँ। जस्तो मनोरमा मेरी आमा हुनुहुन्छ, त्यस्तै तपाईँ पनि मेरी आमा हुनुहुन्छ। हे धर्मज्ञ, तपाईँमा र उहाँमा मेरो निम्ति केही पनि भेद रहेको छैन। आफूले गरेका शुभ तथा अशुभ कर्महरूको फल अवश्य नै भोग्नु पर्दछ। अतएव सुख दुःखको विषयमा तपाईँले कहिल्यै पनि शोक गर्नु हुँदैन। मनुष्य दुःखको स्थितिमा अधिक दुखी तथा सुखको स्थितिमा अधिक सुखी देखिन्छन्। तपाईँ आफूलाई हर्ष शोकरूपी शत्रुहरूको अधीन नगर्नुहोस्। यो सबै दैवको अधीनमा छ, हाम्रो अधीनमा कहिल्यै छैन। अतएव बुद्धिमान मनुष्यले शोकद्वारा आफ्नै आत्मालाई सुकाउनु हुँदैन। जसरी कठपुतली नट आदिको सङ्केतमा नाच्दछ, त्यसै प्रकार जीवलाई पनि आफ्नो कर्मको अधीन भएर सर्वत्र रहनु पर्दछ। हे माता, आफूद्वारा गरिएका कर्मको फल भोग्नु नै पर्दछ। यो सोच्दै म वनमा गएको थिएँ, यसैले मेरो मनमा दुःख भएन। यस कुरालाई म अझै पनि जान्दछु। यसै अयोध्यामा मेरो मावली हजुरबुवा हजुरका बुवाबाट मारिनुभयो। मेरी आमा विधवा हुनुभयो। भयबाट व्याकुल उहाँ मलाई लिएर घोर वनमा जानुभयो। बाटोमा चोरहरूले लुटे, यतिसम्म कि उहाँका वस्त्रहरू समेत हरण गरे, सम्पूर्ण सामग्री खोसे। ती बालक पुत्र भएकी मेरी आमा निराश्रय भएर मलाई लिएर भारद्वाज मुनिको आश्रममा पुग्नुभयो। यी मन्त्री विदल्ल तथा अबला दासी हाम्रो साथमा गएका थिए। आश्रमका मुनि र मुनिपत्नीहरूले दया गरी निवार तथा फलफुलहरूद्वारा राम्ररी हाम्रो पालन गर्नुभयो र हामी तिनैजना त्यहाँ रहन लाग्यौँ। त्यस समय निर्धन हुनाको कारण न मलाई दुःख थियो, न अब धनी हुँदामा सुख नै छ। मेरो मनमा कहिल्यै पनि शत्रुता छैन र कसैप्रति ईर्ष्याको भावना पनि छैन। हे परन्तपा, राजसी भोजनको अपेक्षा निवार भक्षण श्रेष्ठ छ, किनभने राजस अन्न खानेवाला नरकमा जान सक्दछ, तर निवार भोजी यानकि वन जङ्गलमा प्राप्त भएका सामग्रीहरूलाई पवित्र मनले खानेहरू कहिल्यै नरकमा जानु पर्दैन। इन्द्रियहरूमाथि राम्रोसँग नियन्त्रण गरी विज्ञ जनहरूले धर्मको आचरण गर्नुपर्दछ, जसले गर्दा उसलाई नरकमा जानु नपरोस्। हे आमा, यस पवित्र भारतवर्षमा मानव जन्म दुर्लभ छ। आहार आदिको सुख त निश्चय नै सबै जन्महरूमा मिल्न सक्दछ। स्वर्ग तथा मोक्ष प्रदान गर्ने यस मनुष्य शरीरलाई पाएर धर्मका सम्पूर्ण साधनहरूलाई पूर्ण गर्नुपर्दछ, किनभने अन्य रूपमा जन्म लिँदा, अन्य प्राणीको रूपमा जन्म लिँदा हामीले यी कुराहरू गर्न सक्दैनौँ। ती सुदर्शनले यो भनिसकेपछि लीलावती ज्यादै लज्जित भइन् र आफ्ना पुत्रप्रतिको शोक त्यागेर गहभरि आँसु पार्दै भनिन्, हे पुत्र, मेरा पिता युधाजितले मलाई अपराधिनी बनाइदिनु भयो। उहाँले नै तिम्रो मावली हजुरबुवाको वध गरी राज्यको हरण गर्नुभएको थियो। हे बाबु, त्यस समय म उनलाई तथा आफ्नो पुत्रलाई रोक्नमा समर्थ थिइनँ। उनीहरूले जे जति गरे त्यसमा मेरो कुनै पनि प्रकारको अपराध थिएन। ती दुवैले आफ्नै कर्मका कारण मृत्युवरण गरेका छन्। उनीहरूको मृत्युमा तिमी कारण होइनौ। अतएव म आफ्नो त्यस पुत्रका लागि अब शोक गर्दिन। म सदा त्यसले गरेका कर्मको चिन्तन गरिरहन्छु। हे कल्याण, अब तिमी नै मेरो पुत्र हौ र मनोरमा मेरी दिदी हुन्। हे पुत्र, तिमीप्रति मेरो मनमा कति पनि शोक वा क्रोध छैन। हे महाभाग, अब तिमी राज्य गर र प्रजाको पालन गर। हे सुव्रत, भगवतीको कृपाले नै तिमीलाई यो अकण्टक शत्रु बिनाको राज्य प्राप्त भएको छ। आमा लीलावतीका वचन सुनेर उनलाई प्रणाम गरी राजकुमार सुदर्शन त्यस भव्य भवनमा गए जहाँ पहिला उनकी माता मनोरमा रहने गर्दथिन्। त्यहाँ गएर उनले सबै मन्त्रीहरू तथा ज्योतिषीलाई बोलाएर शुभ दिन र मुहूर्त सोधेर भने कि सुन्दर सिंहासन बनाएर त्यसमाथि विराजमान देवीको म नित्य पूजा गर्नेछु। त्यस सिंहासनमा धर्म, अर्थ, काम तथा मोक्ष प्रदान गर्नुहुने भगवतीको स्थापना गरेपछि मात्र म राजकाज सञ्चालन गर्नेछु। जस्तो मेरा पूर्वज श्रीराम आदिले गर्नुभएको छ। सबै नागरिक जनले सबै प्रकारका काम, अर्थ र सिद्धि प्रदान गर्नुहुने कल्याणमयी भगवती आदि शक्ति जगदम्बाको पूजा तथा सम्मान गर्दै रहनु पर्दछ। राजा सुदर्शनले यस्तो भनेपछि ती मन्त्रीका गणहरू राज आज्ञाको पालनमा तत्पर भए। उनीहरूले शिल्पकारहरूद्वारा एउटा अति सुन्दर मन्दिर तयार गराए। त्यसपछि राजाले देवीको प्रतिमा बनाएर शुभ दिन र शुभ मुहूर्तमा वैदिक विद्वानहरूलाई बोलाएर उक्त मूर्तिको स्थापना गरे। तत्पश्चात विधिवत हवन तथा देव पूजा गरी बुद्धिमान राजाले त्यस मन्दिरमा देवीको प्रतिमा स्थापित गरे। हे महाराज, त्यस समय ब्राह्मणहरूको वेदको उच्चारण, विविध गान तथा वाद्यवादनको ध्वनिका साथ धेरै ठूलो उत्सव मनाइयो। यस प्रकार वेदलाई बुझ्ने भएका विद्वानहरूद्वारा कल्याणमयी देवीको विधिवत स्थापना गराएर राजा सुदर्शनले ठूलो विधानका साथ नाना प्रकारका पूजा सम्पन्न गरे। यस प्रकार राजा सुदर्शन भगवतीको पूजा गरी आफ्नो पैतृक राज्य प्राप्त गरी विख्यात भएर कोसल देशमा अम्बिका देवी पनि परम विख्यात हुनुभयो। सम्पूर्ण राज्य प्राप्त गरे पश्चात सद्धर्मद्वारा विजय प्राप्त गर्ने राजा सुदर्शनले सबै धर्मात्मा सामन्त राजाहरूलाई आफ्ना अधीनभित्र राखे। जसरी आफ्नो राज्यमा राम हुनुभयो र जसरी दिलीपका पुत्र राजा रघु भए, त्यसै गरी सुदर्शन पनि भए। उनीहरूको राज्यमा प्रजाहरूलाई जस्तो सुख थियो र मर्यादा थियो, त्यस्तै राजा सुदर्शनको राज्यमा पनि प्राप्त भयो। उनका राज्यमा वर्णाश्रम धर्म चारै चरणले समृद्ध भयो। त्यस समय धरती तलमा कसैको पनि मन अधर्ममा लिप्त हुँदैन थियो। सबै धार्मिक आचरण भएका पवित्र आत्माहरू थिए। कोसल देशका सबै राजाहरूले प्रत्येक गाउँमा देवीका मन्दिरहरू बनाए। तबदेखि समस्त कोसल देशमा प्रेमपूर्वक देवीको भव्य भव्य पूजा आराधना हुन लाग्यो। महाराज सुबाहुले पनि काशीमा मन्दिरको निर्माण गराएर भक्तिपूर्वक दुर्गा देवीको दिव्य प्रतिमा स्थापित गरे। काशीका सबै मानिस प्रेम र भक्तिमा तत्पर भएर विधिवत दुर्गा देवीको त्यसै प्रकार पूजा गर्न लागे जसरी भगवान विश्वनाथको गर्दथे। हे महाराज, त्यस बेलादेखि यस धरातलमा देश देशमा भगवती दुर्गा विख्यात हुनुभयो र मानिसहरूमा उहाँप्रतिको भक्ति उत्तरोत्तर बढ्न लाग्यो। त्यस समय भारतवर्षमा सबै ठाउँमा सबै वर्णमा भवानी नै सबैकी पूजनीय हुनुभयो। सबैले देवीको आराधना गर्न लागे। हे नृप, सबै मानिस भगवती शक्तिलाई मान्न लागे।
उहाँको भक्तिमा रत रहन लागे र वेदमा वर्णित स्तोत्रहरूद्वारा उहाँको जप तथा ध्यानमा सदा सर्वदा तत्पर भए। यस प्रकार भक्ति परायण जन सबै नवरात्रमा विधिपूर्वक भगवतीको पूजा, हवन तथा यज्ञ गर्न लागे। यसरी त्यो सम्पूर्ण राज्य अनि त्यो बेलाको सम्पूर्ण परिवेश नै महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा भवानीको आराधनामा तत्पर भयो। त्यो सम्पूर्ण क्षेत्र नै देवीको लोक जस्तै अत्यन्त सुन्दर देखियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।